हेटौँडा उपमहानगरपालिका 4 वडा नम्बर 4 मा घर भएकी र कपिलवस्तु माइती भएकी चेली सुष्मिता थापाको जुन हत्या भएको थियो, हत्या भइसकेपछि प्रमाणीकरण गरेर प्रहरीले 4 जनालाई ससुरा र दुईटा नन्द अनि सासूलाई पक्राउ गरेर सार्वजनिक पनि गरिसकेको छ। र यस्ता यो दोषी ठहरिएमा यस्ता अपराधीलाई कस्तो किसिमको सजाय हुनुपर्छ अब चाहिँ भन्ने लाग्छ तपाईँलाई?
अब यो घटना दुखद घटना घटेको छ। वास्तवमा त्यस्तो हामीले कल्पना गरेका थिएनौँ। अप्रत्याशित रूपमा चाहिँ नि आपराधिक मानसिकता बढेर जसरी मानव हत्यासम्म गर्न चाहिँ पुगे, विभिन्न कारण देखाएर, विभिन्न कारणसहित त्यसै यस्ता खालका दोषीहरू उप कारवाही अहिले चारजनालाई चाहिँ कारवाहीको प्रक्रियामा ल्याएको छ। अगाडि अनुसन्धान प्रक्रियाबाट चारजना दोषी देखिएको छ र अदालतसम्म लाने कामहरू हुँदैछ। मलाई लाग्छ दोषी ठहर भइसकेपछि यस्ता खाले मानिसहरू जन्मकैदको सजाय हुनुपर्दछ कि यो सजायले अरू त्यस्तो घटनाहरू घट्न नसकोस्, कि अरू घटना घटाउन सक्ने त्यस्तो चाहिँ कसैले पनि कल्पनासम्म पनि गर्न नसकोस्, कि कानुनले त्यस्तो ठाउँमा पुर्याओस् कि सबै यी कुराहरूलाई चाहिँ नि निरुत्साहित गर्न सकोस्। यो कुरा म राख्न चाहन्छु। जुन चारजना मानिसहरू दोषी ठहर भएको बखत उनीहरूलाई चाहिँ आजीवन कारावास राखेर चाहिँ नि कारवाहीको सजाय दिनुपर्छ भन्न चाहन्छु।
यो त भयो दोषी ठहरेर अपराध भइसकेपछि दोषी ठहरिएपछि यो सजाय पाओस्, तर अबको आउँदा पिँढीमा जुन छोरी चेली दिँदाखेरि एउटा शिक्षित परिवार र एउटा धनी परिवार भनेर आशा बोकेर छोरी चेली दिन्छन्, अब आउँदो पिँढीमा चाहिँ यस्तो घटना नघटोस् भनेर चाहिँ कस्तो प्रावधान बन्नुपर्छ जस्तो लाग्छ?
होइन, शिक्षित केलाई भन्ने होइन, शिक्षित भन्दा पनि के चाहिँ हुनुपर्छ मेरो विचारमा भने चेतनशील मानिसहरू चाहिँ हुनुपर्छ होइन। अचेत प्राणीहरूको बिचमा त हत्या, हिंसा र प्रलोभनमा पर्ने पार्ने कामहरू हुन्छ। त्यसकारणले यो चेतनाको कमी हुँदा पनि त्यस्तो भएको मैले महसुस गरेको छु। शिक्षित परिवार, धनी परिवार भन्दा पनि चेतनशील परिवार चाहिँ, चेतनशील परिवारको चाहिँ विकास हुनुपर्छ, त्यो राख्न चाहन्छु।